सुन्दर मानव जीवन यो अझ सुन्दर पार्नु कसो गरी हो। गरी काव्य सुधा रसपान अरे गर मानव जीवन सार्थक रे।
बिस्तारै बिस्तारै बहुत प्रेमपूर्वक आँखा खोल्नुहोस्। सबैलाई नमस्कार छ, नमस्कार स्वीकार गर्नुहोस्। हिजो हामी निचोडमा पुगेका थियौँ कि जीवन सुख दुःखको संयोजन हो। त्यहीँबाट आफ्नो कुरोलाई अगाडि लैजानु छ। अब यो जीवन सुख दुःखको संयोजन हो भने यसलाई कसरी जान्ने र यसलाई के गर्ने, जानेर के गर्ने, यी कुरा महत्त्वपूर्ण छन्। किनकि अहिलेसम्म हामीले के गरिराखेका छौँ, सुख आउँछ, अलिकति विकसित भयौँ, एक उत्तेजनामा आयौँ, हाँस्यौँ, उत्सव मनायौँ, खुसी भयौँ। त्यो खुसी धेरै लामो समयसम्म टिक्न सकेन। दुःख आउँछ, हामी त्यो दुःखबाट घेरियौँ, प्रतिक्रिया गऱ्यौँ र त्यसलाई सुख त चेतन मस्तिष्कमा आयो, त्यहाँबाट गयो। दुःख अवचेतन मस्तिष्कमा प्रवेश गर्यो, बसिरह्यो। यस प्रकारको हाम्रो मनको या चेतनाको अवस्था छ। त अनि जुन बसिरह्यो, गएकोले त अलिकति विकसित गर्यो, गयो, 10 क्लास पास, अलि विकसित भइयो। अब 11-12 को पढाइ हुन्छ, 10 क्लास पास, 10 क्लास पास भन्ने शब्दलाई बिर्स्यौँ हामी। अब 10 क्लास फेल भयो, यसलाई त हामी सम्झिरहन्छौँ, सम्झिरहन्छौँ। अझ अर्कोचोटि पनि फेल हुन्छौँ भने जीवनभर सम्झिरहन्छौँ। यस्तो प्रकारको स्थिति बन्छ। र सम्झिरहँदाखेरि धेरै कुराहरू आउँछ, धेरै कथा आउँछ, धेरै व्यथा आउँछ, धेरै अलमल आउँछ, यी यी अवस्थाहरू उत्पन्न हुन्छन्। अब हामी एक सूत्रबाट अगाडि बढ्दैछौँ दुःखलाई जान्नको निमित्त, र दुःखबाट के गर्ने त, त्यसको निमित्त हामी आफ्नो जीवनको किताबलाई पल्टाउने प्रयास गर्दैछौँ। हाम्रै जीवनको किताबबाट बुझ्नु छ। अरूले प्रवचनबाट यानि अरूले बुझाएको व्याख्यानबाट यी कुरा बुझिँदैनन्, किनकि यी कुरा जीवनको किताबमा गहिराईपूर्वक लेखिएका छन्। हिजो नै तपाईँहरूलाई भनिसकिएको छ। त्यसकारण प्रवचनबाट बुझ्ने, व्याख्याबाट बुझिने, किताबबाट बुझिने कुराहरू सबै सूचनामूलक हुन्। यसले बुझ्छ। यसले बुझेका कुराबाट त्यति यी मामलाहरूमा काम चल्दैन। कम्ती लेसन ग्रहण हुन्छ, शिक्षा ग्रहण हुन्छ। गहिरो शिक्षा ग्रहण गर्ने गरी बुझ्नु छ। आउनुहोस्, अलिकति भित्र प्रवेश गरौँ। दुईटा शब्दहरू हामीले सुनेका हुन सक्छौँ, अध्ययन, स्वअध्ययन। अन्य दुईटा शब्दहरू पनि हामीले सुनेका हुन सक्छौँ, अध्याय, स्वाध्याय। अध्ययन बाहिर छ, त्यसको अध्याय पनि बाहिर छ, च्याप्टर। अध्ययन भित्र छ, त्यसको च्याप्टर पनि भित्र छ, स्वाध्याय। अध्याय र स्वाध्याय भित्रको हामीले लेखेको किताबमा छ, अध्ययन र अध्याय बाहिर अरूले लेखेको किताबमा छ। त आज हामी आफ्नो किताब पढ्न अब सुरुवात गर्दैछौँ। त किताब कहाँबाट खोल्ने होला? कमसेकम प्रथम अध्यायबाट खोल्न सक्न पाए हुन्थ्यो। त प्रथम अध्यायबाट किताब खोल्दाखेरि हामी हिजो जो हामीले फाइन्डिङ गरेका छौँ, जीवन सुख दुःखको संयोजन हो, त्यही फाइन्डिङलाई आधार बनाउनु पर्ने हुन्छ, त्यसैबाट अगाडि बढ्नुपर्ने हुन्छ, त्यसैबाट हाम्रो जीवनको किताब खोल्नुपर्ने हुन्छ। त यसरी यो खोल्ने क्रममा जुन सुखको अध्याय हो त्यसलाई हामीसँग अहिले फुर्सद छैन पनि र त्यसले हामीलाई बिगारेको पनि छैन, त्यसैले त्यसलाई खोल्दैनौँ। त्यसबाट हामी विकसित भइसकेका छौँ, खोलिरहन जरुरत पनि छैन। दुःखको किताब खोल्न जरुरी छ, किनकि त्यसले हामीलाई विकसित हुन दिएको छैन, त्यसले हामीलाई अल्झाएको छ। सुखको किताब चेतन मस्तिष्कमा छ, र त्यहाँ आएर गइसकेको छ। दुःखको किताब अवचेतन मस्तिष्कबाट लेखिएको छ र बडा गहिराइसित बसिरहेको छ, सबकन्सियसमा बसिरहेको छ र गहिरो रूपले घाटा पुर्याइरहेको छ। यस किताबलाई खोल्नको निमित्त तपाईहरूलाई मैले अनुरोध गर्दछु र किताब खोल्ने क्रममा टिम ए यता महिलाहरू धेरै बस्नुभएको छ र टिम बी दुईटा टिम आज गठन गरिन्छ। पहिले टिम एबाट एकजना बोल्नुहुन्छ, त्यसपछि टिम बीबाट अर्कोजनाले बोल्ने तयारी गर्नुहुन्छ। अब आफ्नो जीवनको किताब खोल्ने, कसरी खोल्ने त? दुःख तपाईँको जीवनमा दुःख कहाँ छ त्यो बताउनु पर्यो। कसरी भयो त्यो दुःख, कसरी आयो, कसरी बसिरहेको छ, यस कुरालाई हामी बताउँछौँ। काफी व्यक्तिहरूको जीवनमा दुःख छ, बसिरहेको छ, त्यो गएको छैन, विभिन्न किसिमको कारणबाट छ र ती कारणमध्ये घटनाबाट छ। केही घटनाहरू हाम्रो जीवनमा यस्ता घटेका छन् कि ती घटनालाई हामी बिर्सन सक्दैनौँ। जब हामी ती घटनालाई बिर्सन सक्दैनौँ, दुःखद घटनाहरूलाई, र ती दुःखद घटनाले हामीलाई तल झारिरहन्छन्, अल्झाइरहन्छन् र मानसिक रूपले दुःख दिइरहन्छन्, दिइरहन्छन्। यस्तो प्रकारको अवस्था छ। पवित्राजी, यो जो भूकम्प गयो, अहिलेसम्म पनि गइरहेको छ, अलि ठुलो भूकम्प गयो र जुन नोक्सानी त्यो भूकम्पबाट हुने अवस्था थियो त्यति नोक्सानी भयो। त्यसलाई तपाईँले प्रत्यक्ष देख्नुभयो। त्यसमा तपाईँको घर पनि भत्केको थिएन अनि तपाईँ अस्पताल जानुभयो, तपाईँको बाबुलाई पनि केही भएको थिएन। अब यसलाई घटनामा हेर्नुहोस्, छोटकरीमा कुरो बताउनु छ, समय पुग्दैन। त्यो भूकम्प एक घटना हो, हो कि होइन? त्यो भूकम्प एक घटना हो र हामी सबैको जीवनमा, नेपाली मात्रै होइन, अरूहरूले पनि सहयोग गरे, अघि बाहिर बाहिरका मान्छेहरू हल्ले, हाम्रा आफन्तहरू बाहिर बसेका हल्ले, यो सबैको निमित्त यो नेपालको भूकम्प संसारभरिका लागि एक ऐतिहासिक घटना हो। र यो जतिसुकै प्रकारको घटना होस्, जति ठुलो घटना होस्, आखिर घटना हो। घटना भनेको घटना हो, हो कि होइन? यो घटना कस्तो प्रकारको घटना हो त भन्दा इन्सिडेन्ट होइन, एक्सिडेन्ट हो। यो इन्सिडेन्ट नभएर एक्सिडेन्ट हो, एक्सिडेन्टल इन्सिडेन्ट भन्छ यसलाई, हो कि? एक्सिडेन्टल इन्सिडेन्ट त घटना मध्येमा छ। अनि तपाईँको जीवनमा के के घट्छ त यसले ल हेर्नुहोस् त, त्यो सबै कतातिर छ भने देब्रेतिर छ। त्यो घटले यति ठुलो भूकम्प जानु नपर्ने थियो, तपाईँले यो आग्रह गर्नुहुन्छ भूकम्प पश्चात यति धेरै नोक्सानी हुनु नपर्ने थियो, तपाईँले यो आग्रह गर्नुहुन्छ भूकम्प पश्चात, यति धेरै मान्छे दुखी नहुनुपर्ने थियो, यत्रो आर्थिक घाटा लाग्नु नपर्ने थियो देशलाई, यो आग्रह गर्नुहुन्छ तपाईँले। हगि तपाईँले घटनालाई धेरै धारणामा लानुहुन्छ र अनेक प्रकारका कथाहरू गढेर त्यसबाट व्यथा उत्पन्न गर्नुहुन्छ, त्यसले तपाईँलाई व्यथा दिन्छ। तपाईँले जति पनि कथा गर्नुहुन्छ नि, आखिर भूकम्प त गयो, भूकम्प त गयो, अहिले पनि भूकम्प गइरहेछ, आज राति पनि भूकम्प गयो, तर अहिलेका भूकम्पहरूले त्यति नोक्सान किन गर्न सकेका छैनन् त भन्दा हाम्रा भत्कन तयार भएका संरचनाहरू सबै भत्के। अब अरू ठुला संरचनालाई भत्काउन त्यहाँभन्दा ठुलो भूकम्प आउनुपर्छ, होइन त? त्यसको पनि सम्भावना असम्भावना केही पनि हामी भन्न सक्दैनौँ, होइन? किनकि यो यस प्रकारको भवितव्यको घटना हाम्रो हातमा छैन। तर हामीले के गर्दै जान्छौँ त भन्दा त्यसमा यसो हुनु नपर्ने थियो, यसो हुनु नपर्ने थियो, ओहो कस्तो भयो होला, मेरा मान्छेलाई कस्तो भयो होला, यी पुरिने मान्छेलाई कस्तो भयो होला, मर्ने मान्छेलाई कस्तो भयो होला, घाइतेलाई कस्तो भयो होला, आदि आदि कुराहरूतिर हामी लाग्छौँ। ओके, आदि आदि कुराहरूतिर लाग्छौँ, बडा विचित्र किसिमले लाग्छौँ। अनि के हुन्छ भने हाम्रो मनमा दुःख ओहिरिन्छ, हाम्रो मनमा दुःख ओहिरिन्छ, पहिले चेतनबाट ओहिरिन्छ, चेतनबाट ओहिरिएको दुःख बिस्तारै बिस्तारै अवचेतनमा पस्छ। त्यस्तै तरिकाले यो भूकम्पको दुःख, यो घटनाको दुःख तपाईँको अवचेतन मस्तिष्कमा पस्यो, मनमा पस्यो। यसपछि अलिकति उपचारको खोजी गरियो र औषधि खानुपर्ने अवस्था पनि भयो, यसरी तपाईँले बताउनुहुन्छ। र यसलाई व्यवस्थित गर्न बहुत बहुत समय लागिरहेको छ, बहुत बहुत समय लागिरहेको छ। तर हामीले शिक्षा के लियौँ त यस भूकम्पको? शिक्षा लिएनौँ। घटनामा हर मनुष्यको कुरो यही हो, हामी व्यथामा गयौँ, हामी कथामा गयौँ, तर शिक्षा हासिल गरेनौँ।
जीवनमा किताब लेखियो, दुःखको च्याप्टर बहुत गहिरो, तर हामीले शिक्षा हासिल गरेनौँ। शिक्षा हासिल गरेको भए विकसित भइन्थ्यो। जुन दिन त्यो ठुलो भूकम्प गयो त्यो दिन यस्तै प्रकारको कार्यक्रम थियो। म यसै गरी बसेको थिएँ, यहाँभन्दा अलि धेरै सहभागी त्यसै गरी बस्नुभएको थियो। भूकम्पले बडो नराम्ररी चर्मरायो, हल्लायो, धेरै धेरै साथीभाइ बाहिर जानुभयो, पानी उछलिरहेको छ हेर्नुभयो, डराउनु भयो, जमिनमा हात गर्नुभयो। हाम्रा साथीभाइ धर्मपाल भन्छौँ हामीले, उनीहरूले उहाँहरूलाई सम्हाले र म यहीँ थिएँ र जतिजना मान्छे सुन्न तयार छन् उनलाई म बोल्दै थिएँ। उनीहरू पनि सुन्न तयार भएनन्। भूकम्पको रेसी अलि लामो थियो नि त्यो पहिलो दिनको अघि। मलाई यहाँबाट झारे र मलाई त्यहाँनिर बिचमा राखेर घेरे, किनकि म बाहिर जान तयार थिइनँ। यति सुन्दर भवन छ होइन, यो भवन भत्केछ भने कसरी भत्कन्छ? पहिले त यो भूकम्पले नभत्काओस् भन्ने तरिकाले बनाएको हो, त्यो मलाई थाहा छ, त्यसकारण म किन बाहिर जाने? दोस्रो, यो भत्कँदा कसरी भत्कन्छ हेर्नुहोस् त, जुन प्रकारका ट्रस्टको व्यवस्था माथि गरिएको छ यो त यस्तै हो नि, यो यहाँ झक्रक्क गरेर त थिच्दै थिच्दैन। यस तरिकाले भवनको निर्माण भएको हो र पिरामिड शैलीबाट निर्माण भएको छ, जसका चारवटा हाँगाहरू बहुत बलिया छन्। यसकारण म किन बाहिर जाने? म बाहिर गइनँ। बिस्तारै बिस्तारै केही व्यक्ति फेरि भित्रै आए। सीमित समय थियो, तर सीमित समयमा त ऱ्यापिडली घटनाहरू घट्छ नि। केही व्यक्ति भित्र आए। अब त्यो दिन त्यही बेलामा हामीले सबैलाई सोध्यौँ, भूकम्प समाप्त भएपछि अब कसो गर्ने भन्दा हामी डरायौँ, हामी घर जान चाहन्छौँ, हाम्रा परिवारहरूलाई पनि कस्तो भयो, अलि हिम्मती फेरि मोटरसाइकल इत्यादिबाट दौड्न सक्ने घरतिर जानुभयो। केही डराउनु भयो, यहीँबाट परिवारलाई फोन गरेर यहीँ बस्नुभयो, भोलिपल्टसम्म पनि यहीँ बस्नुभयो, कोही कोही पर्सिपल्टसम्म पनि यहीँ बस्नुभयो र भन्नुभयो कि यही ठाउँ सुरक्षित रहेछ, बस्ने त यहीँ हो के अरे भन्ने प्रकारका कुरा गर्नुभयो अघि, किनकि यहाँ केही भएको देखिएन। त भूकम्प हामीलाई पनि गयो। बाहिर फेरि भूकम्प सकिएपछि साथीभाइहरूसितको कुरा भयो, म बाहिर निक्लेँ, असाध्य उता पनि धुलो उडेको छ, तल पनि धुलो उडेको छ, कतै पनि केही पनि देखिँदैन, केही पनि देखिँदैन। अनि खोज खबर गरियो, खोज खबर गरिसकेपछि त्यता पनि घरहरू भत्के पुरिए मान्छेहरू, यता पनि घरहरू भत्के पुरिए मान्छे। अब हामी सहयोगमा जानुपर्छ होइन त। दोस्रो कदम यसरी गयो र हाम्रा मित्रहरू गएर अन्तमा जुन प्रकारको सहयोग गरे त्यो कोही पनि पस्न नसक्ने ठाउँबाट सामान निकाले, उनीहरूका धन पैसा र गहना निकालिदिए, यता पनि त्यता पनि। अब त्यहाँका गाउँलेहरू पनि दङ्ग परे, बाहिरबाट आएका मान्छेले पनि सहयोग गर्न सकेका थिएनन्, दङ्ग परे। हामीसँग यति ऊर्जा, यति एउटा स्थिति त बनिसकेको रहेछ नि त होइन भने ज्यान हथेलीमा राखेर काम गर्न पनि सक्ने रहेछौँ, संयम पनि हुन सक्ने रहेछौँ। त्यसपछिका भूकम्पहरू गए, हामीलाई त्यसले विशेष प्रकारको असर पुर्याउन सकेन, मानसिक रूपले पुर्याउन सकेन। किनभने भूकम्प प्राकृतिक प्रकोप घटनाको रूपमा आयो, यसलाई हामीले स्वीकार गऱ्यौँ। तपाईँले घटनाको रूपमा आयो, यसलाई स्वीकार गर्न सक्नु भएन। ल, फरक देखाउँदैछु क्या मैले यसबाट। अनि दोस्रो कुरो के भने घटनाका रूपमा आयो, स्वीकार गरिसकेपछिले त काम चल्दैन। अब शिक्षा के लिने त भन्दा जे यस्तो हाम्रो जीवन अत्यन्त अनिश्चित छ, त्यसकारण यो जीवनलाई अरू बढी सेवामा लगाऊँ। बोनसमा पाइयो नि हामीले त, हामी पनि जान्थ्यौँ, बोनसमा यो जीवन मिल्यो, जीवनलाई अत्यधिक सेवामा लगाउँ। 2 महिनासम्म त सारा साथीहरूले, सबै मान्छेहरू यहाँ 2 महिनासम्म 100-150 मान्छे बसेका छन्, बाहिर पाल टाँगिएको छ बस्छन्, यहाँ आउँछन्, अलिकति ध्यान गर्छन् इच्छा लाग्नेले, नत्र डुल्छन् घुम्छन्, कहीँ कुनै व्यवस्था गरेर तिनलाई खाने पिउने प्रबन्ध हामीले गरिराखेका छौँ। हाम्रा साथीभाइ बाहिर कहीँ कहीँ भत्के बिग्रेका ठाउँहरूमा ठाउँ ठाउँ गएका छन्, त्यहाँ केही काम गर्न सक्ने जस्तो गरेका छन्। केही साथीभाइले कहीँ कुनै प्रकारका दान चन्दा गरेर अलिकति बढी नै बिग्रेका गाउँहरू, यहाँ नजिकै मसिनी भन्ने गाउँ छ थानकोटको यतापट्टि देब्रे पाखोमा, त्यो काठमाडौँ जिल्लामा पर्छ, त्यहाँको सबै घर भत्केछ। हाम्रो सुमनजी पछाडि हुनुहुन्छ, पहेँलो कुर्ता लगाएको, उहाँ दौडँदै त्यहाँ पुग्नुभयो, त्यसपछि रेड क्रस पुग्नुभयो, त्यसपछि अरू साथीभाइ जोसँग 2 रुपियाँ छ गुहार गर्नुभयो र त्यहाँका मान्छेहरूलाई लगेर जम्मैलाई रेड क्रसमा जागिर लगाइदिनु भयो, अस्थायी जागिर, किनकि त्यहाँ बस्ने खाने त केही थिएन, उनीहरूलाई राम्रो भयो। केटाकेटी आइमै केटीहरूलाई पाल टाँगेर खर्चहरू लगेर दिनुभयो, त्यस्तै अर्को ठाउँमा गर्नुभयो। यसरी एक एक साथीले त्यो तरिकाले काम गर्दै गयो हो कि भन्दा घटनालाई हामीले घटनाको रूपमा स्वीकार गऱ्यौँ र हामीले शिक्षा के लियौँ भने हाम्रो जिन्दगी अब मरिसकेको हो, त्यत्र हाम्रा इष्टमित्र मरे भन्दाखेरि हामी जीवित छौँ, केही गर्नको लागि होला, यसकारण केही गर्ने प्रयास गरियो हो कि होइन? यो भनेको शिक्षा थियो, लेसन। अब तपाईँ या अन्य यस्तै केही व्यक्तिहरू यो घटनासित रुमलिनुभयो, धेरै दुःख पाउनुभयो, साह्रै अप्ठ्यारो स्थितिमा हुनुहुन्छ। तपाईँले त उपचार पाउनुभयो, राम्रो प्रकारको श्रीमान पनि थिए, सबै चिजहरू परिस्थिति ठिक थियो, तपाईँको पनि हैसियत स्थिति राम्रो थियो, समयमा उपचार पनि पाउनुभयो। अब एकदम जेनरलाइज भएर आइराख्नु भएको छ त सबैको त यस्तो स्थिति थिएन। नहेर्नुहोस् नहेर्नुहोस्, ठिकै छ भन्दा तपाईँ त अलिकति बढी भाग्यमान जस्तो देखिनुभयो क्या, किनकि उपचार टाइममा आफूलाई केही भएन, एक्लै गए पनि तपाईँ उपचारमा जान पाउनुभयो, तपाईँले आफूलाई व्यवस्थित गर्न पाउनुभयो। अरू मान्छेलाई जुन घटना घटेको थियो त्यस्तो हुन पाएन, नम्बर एक हो कि। भन्दाखेरि एउटा कुरा त्यो भयो। अब महत्त्वपूर्ण कुरो के छ त भन्दा शिक्षा कसरी लिने, लेसन तपाईँले आज लिनु छ, यसको लेसन लिनु छ। र यसको लेसन लिँदाखेरि दोस्रो घटना तपाईँले जुन बताउनु भएको छ, दोस्रो घटनाको लेसन पनि लिनु छ, दुईटै लेसन लिनु छ। त्यो लेसन बडा महत्त्वपूर्ण छ। त्यो लेसनका लागि मैले एउटा कथा बताउँछु तपाईँहरूलाई ताकि बुझ्न सजिलो होस्। पवित्राजी, एउटा कथा बताउँछु मैले है, तपाईँलाई पनि सजिलो होस्, हामी सबैलाई सजिलो होस्। यस्ता घटनाले हामी सबैलाई बिरोलेको छ होइन। एउटी युवती थिइन् जसको छोटो परिवार थियो, एउटा श्रीमान, भर्खर जन्मेको सानो बच्चा, भर्खर जन्मेको सानो बच्चा। परिस्थिति के भयो भन्दा गौतम बुद्धको समयको यो गाथा हो, कि घटना हो, बहुत पुरानो घटना हो, घटना नै हो भन्छ त्रिपिटकले, होइन त। भन्दा त्यो बच्चा सानो सुत्केरी अवस्थामा नै उहाँको श्रीमानलाई लग्यो। त्यतिखेर त अनेक रोगहरू महामारीहरू आउँथे, बहुत कम मान्छे बस्थे, यसकारण धेरै धेरै बच्चाहरू पैदा गर्थे। यो त्यति बेलाको अवस्था थियो। श्रीमानलाई महामारी रोगले लग्यो। सुत्केरी महिला कति दुःख भयो होला, बहुत दुःख वेदना उनलाई भयो, बहुत रोइन्, अनेक तरह गरिन्। गाउँले इष्टमित्र दाजुभाइहरू आएर आज सम्झाए, भोलि सम्झाए, पर्सि सम्झाए र तिम्रो कृषिको कामकाज हामीले गरिदिन्छौँ, बच्चा छ, तिम्रो श्रीमानको एक नमुना, यसलाई हेरेर तिमी बाँच्न सिक, अब अरू कुरो त केही पनि हुँदैन भन्दाखेरि बिस्तारै मानिन् र त्यही बच्चाको परवरिस गर्दै गइन्। गाउँलेहरूले उनको खेतीपाती गरेर घरभित्र अनाज राखिदिए। 2 वर्ष 2.5 वर्ष भएको थियो, फेरि अर्को प्रकारको रोगले उनको बच्चा पनि लग्यो। 2.5 वर्षको बच्चा गयो। अब त कस्तो हालत भयो होला तिनको, बहुतै गहिरो प्रकारको वेदना, दुःख, अब कोही पनि छैन, केही पनि छैन। अब गाउँले आएर पनि के सम्झाउने, गाउँलेहरू त जम्मा भएका छन्, सम्झाउन कोसिस गरेका छन्, सम्झाउने त्यहाँ शब्द नै छैन। के भनेर अब सम्झाउनुहुन्छ? जसको धरती भासिएको छ, जसको आकाश वज्रपात भएको छ, अब सम्झाउन सक्ने अवस्था थिएन। र गाउँलेहरूले चिन्तन गरे, मनन गरे, अब यस्तै गऱ्यौँ भने नि मर्छिन्, किनकि टाउको ठोकिरहेछ, रगत टाउकोबाट आउन सुरु गरिसक्यो, त्यो लास बच्चालाई समातेको छ, च्यापेको छ, हगि। त्यस्तो प्रकारको अवस्था देखेर यसो विचार गरे। त्यहीँ नजिकै गौतम बुद्ध आउनुभएको थियो। त्यो गाउँको एउटा पिपल बोटमा डुलिरहने उहाँको थियो नि त, यताबाट नेपालको तिरबाट डुल्दै गयो, भारतको तिरबाट फेरि आयो, यही क्रम उहाँको जारी हुन्थ्यो। वर्ष दिनमै एक चक्कर लगाउनुहुन्थ्यो यो। अनि त्यही क्रममा त्यो बेला बाई चान्स बडा सुनो मौका कि गौतम बुद्ध त्यहीँनिर नजिक आउनु भएको रहेछ त्यो गाउँमा। अनि एक दुईवटा मान्छेहरूले सल्लाह गरेर भने यिनलाई गौतम बुद्ध कहाँ लैजानुपर्छ, अर्को केही उपाय छैन। त उनीहरूले भने, नानी गौतम बुद्धको नाम सुनेकी छौ? बिस्तारै रुलाइ कम भयो। सन्त पुरुष सम्बुद्ध पुरुषहरूमाथि यस्ता हल्लाहरू चलेका हुन्छन्, मरेकालाई पनि बचाउन सक्नुहुन्छ भन्ने तिमीले सुनेकी छौ? अँ सुनेको छु भन्छ। अनि त्यसमा हिँड त यो बच्चा लिएर जाउँ हामी गौतम बुद्ध कहाँ जाउँ। गए गौतम बुद्ध कहाँ लगेर बच्चा गौतम बुद्धको काखमा फ्याँकिदिइन्। फेरि रुन थालिन्, फेरि आफ्ना कथा व्यथाहरू ओकेल्न थालिन् र मैमाथि यत्रो ठुलो वज्रपात, जसको कोही छैन, अब केही छैन, यस्तो वज्रपात पर्यो, तपाईँ एउटा बुद्ध मान्छे, यो मेरो बच्चालाई बचाइदिनुहोस् भनिन्। गौतमसँग पनि जवाब छैन, तिम्रो बच्चा बाँच्दैन, तथ्य त यो थियो, तर यो गौतम बुद्धले बोल्यो भनेदेखि तिनको कुनै प्रकारको उपचार हुन सक्दैन, यो कुरो पनि गौतम बुद्धलाई थाहा भयो। र गौतम बुद्धले भने, नानी तिम्रो बच्चा त बचाउँला, तर मलाई एक मुठी तोरीको दाना चाहियो। झल्यास भइन्, रुलाई बन्द भयो, र एक मुठी तोरीको दाना त म लिएर आइहाल्छु। उनी कसिएन, बिहानको समय थियो त। अनि गौतम बुद्धले फेरि भने कि यो एक मुठी तोरीको दाना मान्छे नमरेको घरबाट लिएर आउनु।
छोरीको दाना दिन सबै तयार छ। उनी घर घर दर दर गइरहेकी छन्। मान्छे यहाँ मरेको छ कि छैन भनेर सोध्छिन्। अनेक तरिकाले मान्छे मरेको छ, कोही विधवा छन्, कोही विदुर छन्, कोही केटाकेटी मरेका छन्, कोही को मरेको छ, कोही लङ्गडो छ। अनेक प्रकारका अवस्थाहरू हुँदै हुँदै जान्छिन् जान्छिन् जान्छिन्। कुनै घर पनि त्यस्तो भेटिन सकेन जुन घरमा हादसा भएको थिएन। त्यतिखेर एक्सिडेन्टल डेथ धेरै जसो हुन्थ्यो। आजकल एक्सिडेन्टल अलिकति कम हुन्छ, किनकि अहिलेको औषधिमूलक व्यवस्था अलिकति फरक परिसकेको छ। त्यसले गर्दा अहिले हामी परिवार नियोजनको पनि कुरा गरेका छौँ। त्यतिखेर परिवार बढाउने कुरा हुन्थ्यो, डाँडाकाँडा ढाक्नुपर्छ है सन्तानबाट, किनकि को कहिले मर्ने हो थाहा थिएन। हगि यस्तो थियो। जाँदा जाँदा डुल्दा डुल्दा करिब करिब दिउँसोको बेलुका पखको 3 बजिसक्यो। त्यतिखेर झल्यास उनको मनमा एउटा कुरा आयो, अरे सबैको घरमा मरेको छ, मेरो जस्ता बच्चा पनि मरेका छन्, मेरा जस्ता श्रीमान पनि मरेका छन्, श्रीमती पनि कसैका मरेका छन्, कसैले कस्तो दुःख पाएको छ, कसैको घरै सखाप भएको छ, घरमा के अरे सिस्नो उम्रेको छ। यस्तो अनेक तरिकाका घटनाहरू धेरै छिटो छिटो उनले देख्दै गइन् र झल्यास भइन्। गौतम बुद्ध त्यतिखेर पनि सौम्य मुद्रामा थिए। म जस्तो दुखी उनी त्यति बेला पनि थिएनन्। त्यसकारण गौतम बुद्धसँग केही त्यस्तो तत्त्व छ जुन तत्त्व मैले पनि प्राप्त गर्न सकेँ भने यो मेरो दुःखबाट म मुक्त हुन सक्छु। म त छिटो छिटो गौतम बुद्धसँग जानु पर्यो, मेरो बच्चा बस्दैन। यो कुरो उनको निर्णयमा आयो। आइसकेपछि दगुर्दै गौतम बुद्धसँग गइन्। गौतम बुद्धसँग गइसकेपछि सर्वप्रथम भनिन्, उनका गाउँलेहरू त्यहीँ बसिरहेका थिए, गाउँलेहरूलाई भनिन् कि बच्चालाई सद्गत गरिदिनुहोस्। बच्चालाई सद्गत गर्न गाउँलेहरू गए। त्यसपछि गौतम बुद्धलाई भनिन् कि मलाई तुरुन्त दीक्षित गर्नुहोस्, अब मेरो को छ र कहाँ के छ र, तुरुन्त दीक्षित गर्नुहोस् ताकि मैले तपाईँले को विद्यालाई सिक्न सकु र तपाईँ जति धैर्यवान हुन सकु। गौतमले पनि तुरुन्त दीक्षित गर्नुभयो। दीक्षित गरिसकेपछि उनी त्यो विज्ञानमा बसिन्, ध्यानको विज्ञानमा। उनले आफ्नो जीवनलाई बहुत छिटै सुन्दर बनाइन् र मैले बुझेँ कि उनी ज्ञानसम्म पनि सुने कि कथाबाट कि उनी ज्ञानसम्म पनि पुगिन् र यस ज्ञानको प्रचारिका बनिन्। पवित्राजी, तपाईँलाई पनि यही घडीको कुरा हो। यदि यत्रो ठुलो भूकम्प नगएको भए तपाईँको र हाम्रो भेट हुने थिएन। यदि एउटा पारिवारिक किसिमको जुन अवस्था छ त्यो अवस्था नआएको भए तपाईँको र हाम्रो भेट हुने थिएन। त्यो कारण हो। अब तपाईँ त करिब करिब घर आइपुग्दै हुनुहुन्छ, जुन घरले तपाईँका सारा समस्याहरू समाधान गर्नेवाला छ र तपाईँका सबै सुखहरू फिर्ता गरिदिनेवाला छ, त्यो घरतिर तपाईँ आइरहनु भएको छ। र यो घरमा ल्याउनुको मूल कारण के हो भने तपाईँको दाम्पत्य जीवन र भुइँचालो। भुइँचालो र तपाईँको दाम्पत्य जीवनबाट तपाईँ यहाँ आइपुग्नुभयो। अब यहाँ आइसकेपछि यो जीवनलाई सफल सुन्दर बनाउने, आनन्दित बनाउने हामीसँग धेरै धेरै औषधिहरू छन्। यी औषधि हामी तपाईँलाई दिन चाहन्छौँ। प्रथम औषधि खान त तपाईँ आउनुभयो। यो प्रथम औषधि खान आउन यतिको समय लाग्यो, त आउनु नै हुनु थिएन पहिले, किनकि यस प्रकारको कुरो हुन्छ भन्ने तपाईँलाई थाहा छैन, हाम्रो विचार अलग छ भन्ने तपाईँलाई थाहा छ, तपाईँको विचार अलग छ भन्ने तपाईँलाई थाहा छ। अनावश्यक झमेला मोल्न किन जाने भन्ने प्रकारले टाढिएर हामी जो बसेका थियौँ, आज तपाईँ यहाँ उपस्थित हुनुभयो। यो कारण तपाईँको दाम्पत्य जीवनको हो र यो कारण भैँचालाको हो। त्यसकारण भैँचालालाई धन्यवाद, तपाईँको दाम्पत्य जीवनलाई धन्यवाद, तपाईँको श्रीमानलाई धन्यवाद, जसका कारणले तपाईँ यहाँ आइपुग्नुभयो। अब आउनुहोस् त, अब औषधि खान लाज नमान्नुहोला, औषधि खान कठिनाइ नमान्नुहोला। केही औषधिहरू छन् हामीसँग जसले तपाईँका जीवनका सारा व्यथाहरूलाई काँडा निकाले जस्तो निकालेर एक त्यही महिला जुन अवस्थामा पुगिन् त्यस्तो तपाईँलाई पनि बनाउन सक्छ, किनभने त्यही ऊर्जा तपाईँसित पनि छ, त्यही हिम्मत तपाईँसित पनि छ। आज केही परिस्थितिले डामाडोल गर्यो, यसकारण डामाडोल गर्यो कि तपाईँलाई यहाँसम्म ल्याइ पुर्याउने थियो, यसकारण तिनी महिलाको बच्चा र श्रीमानलाई मार्यो कि उनलाई गौतम बुद्धसम्म पुर्याउनु थियो। त्यसकारण यो शिक्षा हासिल गर्नको निमित्त मैले तपाईँलाई अनुरोध गर्न चाहन्छु। आशा छ तपाईँले शिक्षा हासिल गर्नुहुनेछ र तपाईँले हाम्रा औषधिहरू खानुहुनेछ र हामीले तपाईँलाई मद्दत गर्न सक्नेछौँ। Let us acknowledge to Pabitraji. Team B, team B. निरजजीले पनि आफ्नो जीवनको किताब खोल्नुभयो। उहाँको जीवनको किताबमा बाट सिक्ने कुराहरू छन् हामीले पनि, किनकि दुईटा पक्षहरू छन् जीवनको किताबमा, एउटा दुःखको पक्ष छ, दोस्रो समाधानको पक्ष पनि छ, र समाधान नभएको पक्ष पनि छ, तेस्रो चिज फेरि हगि। यो तपाईँहरूले सबैले सुन्नुभयो। घरका आफ्ना काकाहरूको व्यवस्था यानि दाजुभाइहरूको व्यवस्था कमजोर हुनका कारणले, मिलाउनका कारणले उहाँले सानै उमेरमा सानै कक्षादेखि पढ्न पाउनु भएन र घरमा जानु पर्यो, घरका त्यहाँका नजिकका स्कुलमा पढ्नु पर्यो। पछि यो कुरो उहाँले बुझिसकेपछि बिस्तारै उहाँ आफै आत्मनिर्भर हुने तरिकाले आफ्नो पिताजीलाई सम्झाएर फेरि बजार आउनुभयो, त्यहाँबाट पढ्न सुरु गर्नुभयो। आज इन्जिनियर हुनुहुन्छ, विवाह पनि गरिसक्नुभयो, बच्चा पनि छ। तर त्यति बेलाको जो घटना हो त्यो अहिले पनि स्मृतिमा आइरहन्छ, स्मृतिमा आइरहन्छ। समस्या त्यहाँनिर छ। उहाँले जीवनमा त शिक्षा पनि लिनुभयो, म एक्लै पनि पढ्न सक्छु, गर्न सक्छु, केही न केही भनेर इन्जिनियर भइसक्नुभयो, तर पनि घटनाले छोडेको छैन, त्यो अझै पनि मस्तिष्कमा छ। त्यसैले यो घटना मस्तिष्कमा कसरी रह्यो हेर्नुहोस् त, त्यहाँनिर घटना घटना हो कि तपाईँले प्रेरणा त लिएको हो, त्यो प्रेरणाका कारण, घटनाबाट लिएको प्रेरणाका कारण आज यतिसम्म पढ्नुभयो, विवाहबारी पनि भयो, अघि बच्चा पनि छ, एक सन्तोषको अवस्था पनि छ। बाँकी बार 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 किन त्यो आइरहन्छ त भन्दाखेरि त्यो सबकन्सियसमा बसेको छ, दाहिने ब्रेन्समा गएर। यसले गर्दा त्यसलाई यहाँबाट हामीले बढारेर फालिसकेका छैनौँ। आज यहाँ त्रिभुजीय शिक्षाको स्कुल छ, होइन त? यो त्रिभुजीय शिक्षाको स्कुलमा बिस्तारै तपाईँले अरू बढी अगाडिको अध्ययन गर्नुभयो भने तपाईँको यसलाई बढार्ने तरिकाको उपाय छ। यो जीवन पथले पनि केही न केही तपाईँलाई काम गर्छ बेलुकासम्म, होइन त? अनि बेलुकासम्म जति काम गर्छ त्यस पश्चात योगपथ छ, योगपथले तपाईँको आधा जति काम गर्छ। अनि तपाईँलाई काम लाग्ने चिज के छ भने दिव्य ज्ञान छ। त्यो दिव्यताको ज्ञान जब तपाईँ प्राप्त गर्नुहुन्छ त्यसपछि त्यसले सिर्लिक्क यो कुरालाई बढाएर यहाँ अर्कै कुरो ल्याएर राखिदिन्छ। त्यसपछि तपाईँलाई प्रसन्नता आउँछ र जीवन नयाँ आयाममा प्रवेश गर्न पाउँछ। यसले गर्दाखेरि तपाईँले आफूलाई धन्यभागी सम्झनुहोस् कि तपाईँका जीवनमा सानै उमेरमा दुःखका घटना आए, त्यसलाई पार गर्ने क्रममा कुनै दुर्घटना घटेन, होइन त? सजिलोसित पार गर्न सकियो। आज मनको एउटा कुनामा बसेको छ, त्यो किन बसेको त भन्दा अब आएर एक प्रकारको आध्यात्मिक ज्ञान, दिव्यताको ज्ञान पनि मेरो लागि जरुरी छ भन्ने महसुस गराउनको लागि हो। यो शिक्षा तपाईँले लिनुहोला र बराबर तपाईँलाई राम्रो अवस्था, प्रसन्नता नआएसम्म, सुखको अवस्था नआएसम्म हामीसँग वा हामी जस्तै अन्य कोही छन् भने उहाँहरूसँग जोडिरहनुहोला र तपाईँ त्यो अवस्थामा पुग्न सक्नुहुन्छ। Let us acknowledge to Nirajji. Team A, team A. उहाँलाई मैले अलिकति अपरेसन गर्न खोजेको थिएँ, अहिले त्यो मानसिक रूपले उहाँ तयार हुनुहुन्न। त त्यो घटना तपाईँलाई पनि यी घटनाबाट मुक्त गरेर एक सुखी जीवनमा पुर्याएर पठाउने सक्ने स्थिति छ भनेर हामीले बताएका छौँ। त्यसमाथि आशावादी भइरहनुहोला। आशावादी भएको मैले देखिसकेको छु, किनकि तपाईँको चेहरामा हिजो अस्तिदेखि प्रसन्नताका किरणहरू देखा परेका छन्। Let us acknowledge to Yashodaji. Team B, लौ त चट्टसित अब एकजना आयौँ भने काम चल्यो। बहुत ठुला दुःखद घटनाहरू छन् हामीसँग, हामी तिनलाई देख्न पनि सक्दैनौँ, यति दबेर बसिसके देख्नै सक्दैनौँ, बताउनै सक्दैनौँ, अनि बडा अप्ठ्यारो अवस्थामा हामी पर्छौँ। तपाईँहरू आउनु भएन, ठिकै छ, मैले यसलाई समरी गरिदिन्छु छोटामा। यी सुख दुःखका घटना किन आउँछन् र विशेष गरेर दुःखका घटनाहरू हाम्रो जीवनमा किन आउँछन्? अस्तित्वले हामीलाई प्यार गरेको छ र अरू नै विकसित गरिदिन चाहन्छ, अन्य सामान्य मान्छेभन्दा बढी विकसित गरिदिन चाहन्छ हामीलाई ऋषिजी, बुझ्नुभयो त? हामीलाई अरू बढी विकसित गरिदिन चाहने कारणले हाम्रो जीवनमा दुःखका घटना अन्य अन्य सामान्य व्यक्तिका भन्दा बढी आउँछन्। जस्तो तपाईँको पिताजीको त्यस प्रकारको स्थिति किन हुनु थियो? तपाईँलाई विकसित गर्नको निमित्त तपाईँले त्यसलाई शिक्षाको रूपमा ग्रहण गर्नुभयो। ए म त पिताजी नभए पनि कहीँ न कहीँबाट केही उपाय गरेर पढ्नुपर्छ है, कस्तो विकट प्रकारको ठाउँमा बसेर तपाईँले अध्ययन सुरुवात गर्नुभयो, हिम्मत गर्नुभयो, मेहनत गर्नुभयो, सहारा खोज्नुभयो। त्यसको परिणाम आजको तपाईँको जीवन छ। आज तपाईँ पिएचडीको तयारी गर्दै हुनुहुन्छ, त्यो त्यस कारणले हो कि तपाईँले शिक्षा लिनुभयो। त्यस्तो अर्को तपाईँको साथी त्यहाँ छ, त्यसको जीवनमा उनको पिताजी नै बितेका थिए। अब उसले शिक्षा लिन सकेन, 5 क्लासबाट पढाइ छोडिदिएर बसेको छ। धेरै तपाईँका साथी तपाईँका गाउँमा 5 क्लास 7 क्लासबाट पढाइ छोडेर तपाईँ जस्तै बसेका छन्। उनको जीवनमा त्यति नै ठुलो घटना पनि घटेको थिएन, सानै घटना घट्दा घट्दै पनि बसेका छन्। तर तपाईँ अगाडि बढ्नुभयो, भयो के त भने तपाईँले घटनाबाट शिक्षा लिनुभयो, ती साथीले घटनाबाट शिक्षा लिन सकेनन्। जेनरल्ली आम मनुष्यले घटनाबाट शिक्षा लिन सक्दैन, त्यसकारण यस्ता कार्यक्रममा आएर यस मार्फत हामीले शिक्षा लिन सक्छौँ। र कोही कोही प्रतिभाशाली व्यक्ति हुन्छ, चट्टै आफै शिक्षा लिन्छ, अघि अस्तित्वले शिक्षा दिन्छ उसलाई, ठक्क ऊ अगाडि बढ्छ। यस्ता प्रकारका घटनाहरू हामीले देखिरहेका छौँ। र यो कस्तो हो भने यो चिज बडा हामीले एक स्तरबाट हेर्न सक्यौँ भने यो संसारमा घटिरहने प्रकारका घटनाहरू हुन्। भूकम्प, मृत्यु, जीवन, दुःख, सुख, एक्सिडेन्ट, कहिले कसलाई कहाँ घट्छ भन्न सकिँदैन। र शिक्षा लिने अगाडि बढ्छ, शिक्षा नलिने अगाडि बढ्न सक्दैन। शिक्षा नलिने अगाडि बढेन भनेदेखि त्यही ठाउँमा पनि उभिन सक्दैन, दब्दै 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 जान्छ। सिना अगाडि गरिहाल, सिना अगाडि गरेनौ भने कुप्री पर्नेछौ। छाती अगाडि गर, छाती अगाडि गर्न नसक्ने कुप्री पर्छ। यसरी यसलाई सोच्नु छ। म यसमा अब सानो कथा बताएर यो दुःखको कुरालाई तपाईँहरूले बुझ्नुभयो भन्ने मैले सम्झने छु र त्यसबाट फेरि पनि घटना घट्दा या तपाईँहरूसित जो घटना छन् आफै आफै शिक्षा लिनुहुनेछ। एउटा दुईटा बाउछोरा बस्थे, दुईटा बाउछोरा बस्थे पवित्र है। अनि ती बाउछोराको एउटा घोडा पनि थियो। घोडा, सानो घोडा ल्याएका थिए किनेर कहीँबाट, त्यसलाई स्याहार सुसार गरे, चढेर दाए, धाउने भन्छ नि घोडालाई हो कि, टुक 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 गजबसित हिँड्ने भयो, मोटो पोसिलो राम्रो सुन्दर असाध्यै गजबको। अनि कोही व्यक्तिले राजा कहाँ खबर पुर्याइदिएछ कि फलाना गाउँमा त यति सुन्दर घोडा छ, जवान घोडा छ भनेर खबर पुर्याइदिएछ। राजालाई त राम्रा राम्रा घोडाहरू चाहिन्छन्, जहाँ राम्रो जे छ त्यो चाहिन्छ नि राजालाई, होइन? कस्तो हैरानीको अवस्था थियो। राम्रा राम्रा युवतीहरू पनि राजालाई नै चाहिन्थे। त्यो युग त बितेर गइसक्यो नि अघि भन्दाखेरि अनि त्यहाँ आफ्ना आठवरियाहरू पठाइहाल्यो। राजा अलिकति लिबरल रहेछ, उदारवादी रहेछ, किनेरै ल्याऊ भनेर पठाएको थियो। मोलतोल भयो र ती घोडा लिन जाने राजाका मान्छेहरूले घोडाको मोलतोल गर्ने क्रममा सबै गाउँलेहरू आए। एक असर्फीबाट मोल सुरु भएको, हालाकि त्यति बेला एक दुई असर्फीमा घोडा पाइन्छ, 100 असर्फीसम्म उनीहरूले दिए, किनकि राजालाई चाहिएको थियो। त्यसले घोडा बेचेन। गाउँलेहरू रिसाए, उसका इष्टमित्रहरू रिसाए। उनीहरूले भने कि ए काका घोडा बेचिहाल, यति धेरै असर्फी पायो कि फेरि तिमी त 5-7वटा घोडा 5-7 असर्फीबाट किनिहाल्छौ, अनि तालिम गरेर तिमी यसरी गर्छौ र तिमीले धेरै धन पैसो कमाउँछौ, यस कारण यो घोडा बेचिहाल। बुढाले भने कि बाबु मैले छोरो जस्तो किसिमले पालेको, तिमीले छोरो बेच भन्दाखेरि 100 असर्फीमा बेच्छौ, छोरी बेच भन्दाखेरि 100 असर्फीमा बेच्छौ, बेच्दैनौ भने उनीहरूले। ओ त्यस्तै प्यार मेरो यस घोडासित छ, जसरी तिमीले छोरा वा छोरी बेच्न सक्दैनौ त्यसरी मैले यो घोडा बेच्न सक्दिनँ। मेरो छोरो यो घोडालाई मैले बडाबड मान्यता दिएको छु, त्यस्तो प्रेम र लगाव मेरो भइसक्यो। यसकारण पैसा आएको थियो, सब कुरो ठिक थियो, यसले गर्दा मैले नबेचेको हुँ। र तिमीहरूले बुझ्न पर्ने कुरो के हो भने यस्तो मलाई प्रेसर गर्ने, अनेक तरह गर्ने, नबेचेर बहुत नराम्रो भयो, यस्तो भयो उस्तो भयो भन्ने, बेच भन्ने, यी कुराहरू गर्नुभन्दा तिमीहरूले बुझ्न पर्ने कुरा के हो भने यो बुढोले तिम्रो काकाले घोडा बेचेन, तथ्य यति हो। गाउँलेहरूले भने बहुत नराम्रो भयो तपाईँलाई। उहाँ बुढाले भने यो कथा हो तिम्रो, गए होइन। फेरि स्थिति के भयो भन्दा घोडा हरायो, 5-7 दिनमै घोडा हरायो। गाउँलेहरूले थाहा पाए, गाउँले आए भोलिपल्ट होइन, आएर भने कि काका घोडा कहाँ गयो भने घोडा हरायो बा, आएको छैन घोडा त भने। हो तपाईँको 100 असर्फी हरायो, बहुत नराम्रो भयो, हिजो बेच्या भए हुने थिएन, कस्तो राम्रो हुन्थ्यो। अब फेरि कथा गर्न थाल्यो। त्यहाँ बुढाले भन्यो, बाबु यी कुराहरू मैले जान्दिनँ धेरै, तिमीहरूले भन्ने जस्ता कुरा, कथाको थुङ्री मलाई आउँदैन, तथ्य के हो भने घोडा हरायो, तथ्य के हो घोडा हरायो। बुझ्दैछौ यशोदा कुरा बुझ, तिमी मुक्त हुन्छौ, तिमी सुखी हुन्छौ। कि गाउँलेहरूले अझै पनि कुरो बुझ्न सकेनन्, यो बुढो कस्तो बौला हो कि के हो, 100 असर्फी उसको गुमिराखेको छ, अझ पनि उसले चिन्ता गर्दैन, केवल घोडा हरायो भन्छ, तथ्य हो भन्छ भन्दै उनीहरू फेरि कथाको थुङ्री गर्दै गए। 3-4 दिनमा त्यो घोडाले त 7वटा जङ्गली घोडा लिएर हुरुरुरु गर्दै आयो। गाउँले केही बाटो थियो, त्यहाँ आउने अन्तिम घर थियो उसको हके। अनि स्तबलमा पस्यो, ती घोडाहरू पनि पसे, दोस्ती बनाएछ घोडासित, घोडा पसे। उसको छोरोले त्यहाँ गरालो लगाइदियो, यानि ढोका लगाइदियो हके। अनि गाउँलेहरू पनि घोडाका पछि पछि दगुर्दै आए सबै। आएर के भन्छन्, काका बहुत राम्रो भयो, बहुत राम्रो भयो, हजुर त धेरै बाठो र बुद्धिमान हुनुहुँदो रहेछ, यत्रा घोडा लिन पो यो गएको रहेछ त, तीलाई दोस्ती गर्यो, अब तपाईँका 700 असर्फी, यो घोडा त जस्तो तपाईँ बेच्नुहुन्न, यी 7वटा घोडा तालिम गरेर बेच्नुहुन्छ अनि 700 असर्फीको धनी हुनुहुन्छ। बाफ रे बाफ, हामीले पनि ऋण पान पाउँछौँ भनेर फेरि बहुत राम्रो भयो भन्न थाले। बुढोले भन्दैछ फेरि कि बाबु हो, यो कुरो पनि मैले जान्दिनँ, राम्रो भयो कि नराम्रो भयो कि यसले, बाँकी कुरो मैले कति जान्दछु भन्दाखेरि घोडाले घोडा ल्यायो। तथ्य यति हो, घोडाले घोडा ल्यायो। अस्तबलभित्र 8 घोडा छन्, तथ्य यति हो। गाउँलेले यो कुरो पनि बुझ्न सकेन, यो बुढोले के भन्छ के भन्छ, कुरै बुझ्न सकिएन, यस्तो गजब भइरहेछ बुढालाई भन्दै गाउँलेहरू फेरि गए। घरमा पनि त्यही कुरा गर्छन्, खेतीपाती कम्ती गर्ने होइन, गाउँघरमा यस्तै त कुराहरू चल्छ नि, अनेक कुरा बाहिर फेरका यताउताका कुराहरू नै धेरै गर्ने, अनेक तरिकाका कुराहरू जो गर्न आवश्यकै छैन त्यही कुराहरू गर्ने। एउटा घरमा बुहारी आई, त्यो कुरो अब 2 महिना चल्छ, त्यसै बुहारी र तिनीहरूको सासु बुहारीको झगडा भयो, त्यो फेरि 2 महिना चल्छ, अर्को फेरि के भयो त्यो 2 महिना चल्छ, आठामा 2 भाइ लडे, एक झापड हानिदिएछ दाइले भाइलाई, त्यो कुरो 2 महिना चल्छ। यस्तै त हो नि, बजारमा पनि त्यस्तै हो, अफिसमा पनि त्यस्तै हो, कर्मचारी तन्त्रमा पनि त्यस्तै हो। एउटा मान्छेलाई लियो, कुरा गरे गरे, गफ गरे गरे, कुरा काटे काटे, यसो भयो त्यसो भयो, राम्रो भयो नराम्रो भयो, राम्रो भयो नराम्रो भयो, भनेको छ भनेको छ त्यही हगि यो अवस्था। त अब स्वाभाविक रूपले छोराले घोडा दाउन थाल्यो क्या, होइन, पहिलो घोडा निकालेर दाउन थाल्यो। दाउँदाखेरि जङ्गली घोडा त जङ्गली घोडा, सहरी घोडा दाउन पनि कति गाह्रो हुन्छ कि, तपाईँहरूले कोइराला गाउँमा घोडा दाएको देख्नुभयो होला, भन्दाखेरि दाउँछ, घोडाले खसालिदिन्छ, फेरि चढ्छ, फेरि दौडाउँछ, गर्दा एकचोटि त त्यो दिनभरिमा दिउँसोतिर खुट्टो भाँचिहाल्यो। गाउँले आए थाहा पाएर सबले त्यतिखेर काब्रो बान्ने भन्छ, काब्रो बाँधिए, प्लास्टर गरेको। अनि छोरालाई लगेर सुताए र बुढालाई फेरि भन्न थाले कि यो बहुत नराम्रो भयो, जङ्गली घोडा पनि राख्ने, सबै पुगाइदेऊ पठाइदेऊ, छोराको खुट्टो भाँचिसक्यो। बुढोले भन्दैछ कि मैले धेरै कुरो त केही जान्दिनँ बाबु हो, घाँस भएछ यिनलाई हाल्ने हो यहाँ, अनि घाँस भएन भने फुकाइ पनि दिने हो, के छ र, आफ्नो एउटा घोडा छँदैछ, बाँकी यसमा अहिले नराम्रो भयो राम्रो भयो भन्ने कुरो केही पनि छैन, छोराको खुट्टो भाँचियो, तथ्य यति हो, अरू के हो भने सबै तिम्रो कथा हो, धन्यवाद तिमीहरूलाई, काब्रो बाँधिदियो, इलाज गरिदियो मेरो छोराको, धन्यवाद। यिनीहरू अलमल परेर फेरि गाउँलेहरू गए, फेरि त्यही कुरा गाउँमा चलेको चलै छ, अर्को अर्को गाउँमा पनि पुगिसक्यो हगि। अब फेरि त्यो वर्ष 2 वर्षमा के भयो भन्दाखेरि त्यो राज्यलाई अर्को राज्यले आक्रमण गर्ने भन्ने किसिमको खबर आएछ र सारा उमेर पुगेका त्यतिखेर त छोरा छोरा मात्रै लिन्छ केटाहरू, केटाहरूलाई लगेर आर्मी बनाएछ राजाले। 16 वर्ष माथिको कोही पनि छैन, त्यही बुढोको छोराको खुट्टो पनि सन्चो भइसकेको छ, यो डुँडो रहेछ भनेर दाग थियो त्यहाँ, खोच्याएर हिँड्थ्यो, त्यस कारण त्यसलाई लाँदै लगेन। अब गाउँलेहरू आयो, उनीहरूले भने कि काका हजुरलाई त बहुत राम्रो भयो त्यो घोडाले खुट्टो भाँच्दिनाले, तपाईँको छोरो तपाईँका हाम्रा छोराहरू सबै गए, हामीलाई बहुत नराम्रो भयो। फेरि त्यही हगि। त्यसपछि बुढोले भने बाबु हो, यही अलमलमा तिमीहरूलाई यो गोलमाल भएको छ। तथ्य के हो भने हामी अल्छी भयौँ, राज्य कमजोर भयो, त्यसकारण अर्का राज्यले आक्रमण गर्ने नै भयो कमजोर राज्यलाई, तिम्रा छोराहरू आर्मीमा गए, तिम्रा काखमा छैनन्। तथ्य यति हो, तिम्रा छोरा आर्मीमा गए, तथ्य यति हो। अनि कसरी यो ठिकठाक हुन्छ त काका, तपाईँले त धेरै, तपाईँलाई त केही बिग्रिराखेकै छैन जे हुँदा पनि भनेर कसरी ठिक हुन्छ भने तिमीहरूले यी गफगाफ गर्न छोड, जुवा तास खेल्न छोड, रक्सी पानी छोड, र समयको अत्यधिक सदुपयोग गर। अनि आफ्नो खेतीपाती छ, अनेक तरह छ, त्यो सबै चिजमा पुरापुर लाग्नु पर्यो, 16-18 घन्टा लाग्नु पर्यो यो गफगाफ छोडेर। अनि त्यसपछि देश समृद्ध हुन्छ, देश समृद्ध भइसकेपछि यस्ता दुर्घटनाहरू कम्ती हुन्छन् र गाउँलेहरू सबै त्यसमा लागेछन्। यस्तो प्रकारको कथा मैले धेरै पुरानो कथा सुनेको छु। हाम्रो हालत पनि त्यही हो, घटना घट्दै जान्छ, हामीले कथ्य बनाउँदै जान्छौँ, त्यसबाट प्रेरणा लिएर सत्यतिर बढ्दैनौँ। तपाईँको जीवनको किताबमा यी जुन घटना छन् ती घटना अब डायरीमा लेख्दै जाने र त्यसको शिक्षा के हो, शिक्षा के हो लिँदै जाने, र जसले शिक्षा लिन्छ, जसले पढ्छ आफ्नो किताब, उसले पाउँछ जीवनको सुराख, र उसले जीवनको सुराख अब पाउँछ, ढाँचा पाउँछ। यसैले यो जीवनको किताब हामीले पढ्नु छ। दुःखका घटनाहरू त बहुत छन्, जिन्दगीलाई यसरी किन सोहोर्ने नि, किन कमजोर पार्ने? यी घटना हामीलाई विकसित गर्न आएका छन्। जीवनलाई कसरी विकसित गर्ने अब भन्ने शिक्षा हामीले हासिल गर्ने हो।
यति भन्दै यसलाई संक्षिप्त रूपमा हामीले क्लासलाई टुङ्ग्याउँछौँ। तपाईँहरूले सायद यसलाई अलि बुझ्दै जानुहुन्छ र यो पढ्ने तरिकालाई सिक्दै जानुहुन्छ। हामी अलिकति अगाडि बढ्छौँ, किनकि हिजो तपाईँहरूले अरू कुरा प्रस्तुत गर्नुभएको छ। यो तनाव आउँछ, स्ट्रेस, यसलाई कसरी व्यवस्थापन गर्ने होइन त, यो कुरो यहाँ आइरहेको छ। त्यसले गर्दा यस विषयमा हामी फेरि अगाडि बढ्दैछौँ। यहाँ अहिले तपाईँहरूले देख्नुभयो, यो पढ्नुभयो अघि बिचमा घटना छ, त्यसका घटनाका दुई पक्ष छन्, एउटा कथ्य छ कथा, अर्को तथ्य छ, सत्य छ, होइन त। हामी सत्यतिर घटना घटेपछि सत्य के हो त्यसलाई बुझ्ने प्रयत्न गरौँ र त्यतातिर अगाडि बढौँ, कथ्यमा नजाउँ, कथा बनाउनुपट्टि नलागौँ। त यति भन्दै म दोस्रो अध्यायतिर अगाडि बढ्न चाहन्छु। दोस्रो अध्याय हो पर्सनालिटीको, व्यक्तित्वको, जहाँ तनाव छ हामीलाई। अहिले गीत एकछिनपछि हुन्छ,
10 मिनटको ध्यान गराउनु
त अब यो एउटा कक्षा पश्चात तपाईँहरू अलिकति बोर पनि हुन सक्नुहुन्छ। यसले गर्दा हामी परपिसाब गर्ने मौका पनि दिन्छौँ र एउटा ध्यानमा 10 मिनटको एक ध्यानमा पनि लैजान्छौँ। त्यो ध्यान पश्चात अर्को कक्षा हामी सञ्चालन गर्नेछौँ तत्काल, केवल 10 मिनट।